ल ज्याला।
आहा, कस्तो राम्रो ठाउँ रहेछ यो।
सोनु, धेरै समयदेखि यो दिनको प्रतीक्षा गरिरहेको थिएँ, बल्ल आयो त्यो दिन।
छ्या, त्यसो नगर न।
मैले के गरेको छु र?
मलाई हातले छोएर कुरा गरेको मन पर्दैन।
सोनु, तिम्रो ड्याडीले भन्नुभएको छ मैले तिम्रो मन जसरी भए पनि जित्नुपर्छ र तिम्रो मन पाउन मैले तिम्रो शरीर पाउन।
Prem, don't touch me.
आज म तिम्रो कुनै कुरा सुन्दिनँ।
कृष्ण बाबु, मैले तपाईँ र तपाईँको परिवारलाई हेपेर व्यवहार गरेकी थिएँ, तर त्यसको बदला आज तपाईँले मेरो इज्जत जोगाएर दिनुभयो।
त्यस्तो नभन्नुहोस् भाउजू, तपाईँको इज्जत हाम्रो घरको इज्जत हो।
कृष्ण बाबु।
भाउजू, अब मलाई योभन्दा सानो नबनाउनुहोस्, हिँड्नुहोस्।
गोपाल दाई, मलाई चिन्नु भएन? म राधा।
राधा,
ए हिरो, त्यो मैयालाई यता पठा त।
गोपाल दाई, गोपाल दाई, यिनीहरूबाट बचाउनुहोस् मलाई।
सुनिनस् तैँले? तँलाई आरपार गरिदियो कि यो मैयालाई छाडिदिन्छस्?
यसलाई त म छोडिदिउँला, तर तिमीहरू कसैलाई पनि म छोड्दिनँ।
गोपाल दाई,
जाऊ होइन बहिनी।
अब कहाँ कहाँ खोज्ने होला यार यी केटीहरूलाई हामीले? त्यही त यार। अर्जुन, यो फोटोको केटी त्यही त होइन? हो यार, जाउँ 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 जाउँ।
राधालाई बजारबाट गुन्डाहरूले उठाएर लगे।
नाति कृष्ण, हिँड जाउँ। सबभन्दा पहिला गएर पुलिसलाई खबर गरौँ। आइज। सोनु, बाबाको ख्याल गर्नु है।
मलाई थाहा छ मबाट ठुलो गल्ती भएको छ।
नरौ।
नरौ बुहारी, क्षतिको बेला मत्याउने भए त मान्छे देउता भइहाल्थ्यो।
आमा,
नरौ बा,
भन, कहाँ छ मेरो सोनु?
मलाई थाहा छैन,
तँलाई थाहा नभए कसलाई थाहा हुन्छ? तँ पनि त्यो केटासँग गएको थिइस् नि।
मलाई थाहा छैन।
ए प्रेम भाइ, मेरै अगाडि मेरै छोरीलाई त्यो ऊ हान्नु त भएन नि।
थप्पड।
काँडालाई झिक्न काँडाले नै कोटाउनु पर्छ, थाहा छ कि छैन?
ए प्रेम भाइ, तिमीले मलाई ऊ गरेको के रे हेपेको? यस्तै व्यवहार गर्छौ भनेदेखि म मेरी छोरीलाई लिएर गाउँ गइदिन्छु। तिम्रो मैया होस् कि फैया होस्, मलाई के मतलब? मैले मेरी छोरी ऊ गरिहाले क्या पाइहाले?
त्यसो भए मैले मेरो आफ्नो औँला बाङ्गो पार्ने समय आयो होइन त? लौ सुन, भोलि बिहानसम्म यसले मुख खोलिन भने तिमीहरूलाई चाहिँ होइन, तिमीहरूको लासलाई गाउँ पठाइदिनेछु। अहिलेलाई यसलाई छोड्दै।
माफी?
हो छोरी, मैले चाहिँदो नचाहिँदो कुकर्म गरेको रहेछु र जसको फल अहिले आएर हामी भोग्दैछौँ। यो मान्छे घरिघरि छेपारो जस्तो रङ बदलिरहन्छ।
यसले जे पनि गर्न सक्छ छोरी, मार्ने धम्की त दिइसक्यो। मेरो चिन्ता नगर छोरी, तँ यहाँबाट भागिहाल।
बुवा।
हो छोरी, मैले बुझिसके, किस्ने र तैँले मर्ने बाध्य कसम खाएकी छेस्। त किस्नेकै गएर खुसी हुन सक्छेस्। जा छोरी जा।
बुवा।
राधा मेरी छोरी, नरो, म तेरो आँखामा आँसु देख्न सक्दिनँ। त यहाँबाट भागिहाल। भाग छोरी, भाग छोरी, यहाँबाट भाग, भाग न, भाग, जा न छोरी जा।
दिदी,
राधा, तिमी आइपुग्यौ?
सोनु दिदी, थाहा छ तपाईँलाई, मेरो बुवाले आज कृष्णका मलाई आफै जा भनेर पठाउनु भयो। मेरो बुवा सुध्रिनु भयो। कृष्ण कहाँ छ?
राधा, कृष्ण र गोपाल तिमीलाई खोज्न भनेर गएका छन्, अहिलेसम्म फर्केका छैनन्।
देख्यौ त प्रेम भाइ, बाघको शिकार खेल्न जसरी पाठोको पासो थापिन्छ नि, त्यसरी नै मैले तिम्रो मैयाको शिकार खेल्न आफ्नै छोरीलाई पासोमा थापिदिए। कस्तो लाग्यो त मेरो ऊ
कायदा?
प्रेम भाउ, अब त म तपाईँको बिगिनेसमा ऊ हुन सक्छु नि।
पार्टनर।
काजी साहब, मैले त ठानेको थिएँ यो संसारमा म जस्तो चुत्थो मान्छे अरू कोही छैन होला। तर आज मैले देखेँ तपाईँ त म भन्दा पनि धेरै गुणाले चुत्थो हुनुहुँदो रहेछ। तपाईँको यो चुत्थाइलाई मेरो सलाम छ। मलाई बिजनेस पार्टनर पनि तपाईँ जस्तै मान्छे चाहिएको थियो।
काजी साहब जिन्दाबाद, काजी साहब जिन्दाबाद।
बेला न कुबेला उ गर्छस्, जिन्दाबाद मुर्दाबाद।
काजी, अहिले मेरा दुई भाइ छोराहरू आउँदैछन्, तेरा जिन्दाबाद चाहिँ होइन, तँलाई यहाँ जिउँदै गाडिदिनेछन्। पाप धुरीबाट कराउँछ भन्ने तैँले सोचेको छैनस् काजी?
हामीले के सोच्नु पर्छ के सोच्नु पर्दैन त्यो तैँले भोगिराख्नु पर्दैन। केटा हो, के हेरिरहन्छस्? गएर दुईतिरै समाएर घिस्याएर लिएर आ।
राधा र सोनुलाई काजीले उठाएर लिएर गयो। जा, गइहाल, जा।
गडबड हो यो। ए, ध्यान निकाल। हिँड। अब म तँलाई चिनाइदिन्छु प्रेम को भनेर। हिँड, हिँड।
लैजानुहोस्, लैजानुहोस्।
Damn it!
प्रेम भयो, अब तपाईँको र मेरो बिजनेस ऊ भयो, मिल्यो। अब मेरी छोरीलाई लगेर गाउँमा बिहे। मेरो गाउँ नै नआइकन मेरो छोरीलाई किन उ गरेको?
छोड्छु, तर तेरो बाँकी रहेको अस्तित्व पनि लुटेर छोड्छु। तँलाई म अझ छोड्दिनँ, तँलाई कुनै हालतमा म छोड्दिनँ।
ए केटा यसलाई समात।
नमस्ते साहब।
काजी पर्ख, तिम्रो ऋण चुक्ता नगरिकन हामी तिमीलाई जेल पनि जान्दैनौँ।
राधा छोरी, यो पैसा लगेर गाउँको गरिबलाई बाँडिदिनु। यो साँचो सेपको गाउँलेको घर जग्गाको तमसो फिर्ता गरिदिनु। यो तेरो बाबुको नाटक होइन छोरी। म दोषी हुँ, मलाई लगिहाल्नुहोस् इन्सपेक्टर साहब, लगिहाल्नुहोस्।